नमस्कार, म राजेश कहार, तपाई हेर्दै हुनुहुन्छ रुटिन अफ लुम्बिनी बन्द। आजको यस भिडियोको नयाँ अङ्कमा म तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आदरणीय साथीहरू, 15 दिनभित्रमा मेरो दुईजना छिमेकीहरूको निधन भएको छ। एकजना आन्टीको निधन भएको थियो 15 दिन पहिला, जो कि मेरो छिमेकी हुनुहुन्थ्यो। र आज राति भने 12 बजे मेरो आफ्नो ठ्याक्कै घरको अगाडिपट्टि, घरको हजुरआमा पर्ने मेरो करिब 65 वर्षीय उहाँको चाहिँ निधन भएको छ। त्यो निधनले मेरो मनमा निकै आघात पुगेको छ। भगवानले ती दुवैजनाको आत्मालाई शान्ति देऊन् र स्वर्गमा उहाँहरूको बास होस्। त आदरणीय साथीहरू, मान्छेको जीवनमा छिमेकी र गाउँलेको निकै महत्त्व हुन्छ। कोही कोही समाजमा यति खराब हुन्छन् कि तिनी मरेपछि छरछिमेक र गाउँलेहरूले चाहिँ खुसी मनाउँछन् कि यति खराब व्यक्ति थियो, यति खराब मान्छे थियो, त्यो मान्छे मरेर गयो, निकै खुसी मनाउँछन्। तर कोही कोही समाजमा, कोही कोही छिमेकमा यति राम्रा हुन्छन् कि तिनको निधनले सिधै मनलाई छिया छिया पार्छ। यस्तै एउटा छिमेकी र गाउँलेको उदाहरण म तपाईँहरूको माझमा अर्को दिन चाहन्छु। रूपन्देही जिल्लाको मायादेवी गाउँपालिका वार्ड नम्बर 6 बेथरीमा एकजना ढाडी परिवारलाई करिब 35 वर्षदेखि आफ्नो घरमा आवत जावत गर्न निकै कठिनाई भइरहेको थियो। अर्काको जग्गा जमिनबाट आवत जावत गर्दाखेरि छिमेकीहरूले कहिले कसो झै झगडा गर्छन्, कहिले कसो मारपिट गर्छन्, तर त्यहाँका छिमेकीहरूले उहाँको त्यो समस्यालाई देखेर सहन सक्ने अवस्थामा भएनन् र आज त्यहाँका स्थानीय र छरछिमेकी मिलेर ढाडी परिवारलाई, यानि कि तारा ढाडी परिवारलाई चाहिँ उहाँहरूले आफ्नो निजी जग्गा दिनुभएको छ। 6 फुटको जग्गा सबैजना मिलेर दिनुभएको छ। सिधा उहाँको घरसम्म बाटो निकालिदिनु भएको छ।
बहुत दिन से हम दौड़ली, बाकी आज ये गांव समाज हमार रास्ता निकाल देता ना, हम बहुत
35 साल से इनके रास्ता ना आई बा। सब अपन अपन पहले इनके उनकी जमीन में जात आवत रहने। अच्छा। सब अपन अपन कब्जा के लिए, तो अब इनके बेचारू रास्ता ना, अकेले इनके पर्सनल घर के रास्ता ना रहा, और तो सबके गांव भर में बा। तो हमारे कहा के चला भाई, 2-2 अगर फुट दहले अगर रास्ता के हो जाता तो थोड़ा जमीन आपको कुछ बंजर रहना लिया आई।
अच्छा।
आ कुछ 2-2 एक फुट अपन कब्जा वाला जमीन दिहल इनके, मतलब 6 फुट के रास्ता निकल गए।
वहाँ हम अपने में से पूरा व्यक्तिगत देता थी।
मैंने सब खुशी राजी से।
खुशी राजी से कागज भी बने जाता, मुचुल्का उठे जाता।
यो एउटा समाजको लागि उदाहरणीय कार्य भएको छ। यो कार्य निकै खुसीको हो र यो कार्य सबैजनाले, यस्तो कार्य जति जसले गर्नुभएको छ उहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको मनमा भगवानले यस्तो उदाहरणीय कार्य, यस्तो अनुकरणीय कार्य गर्ने शक्ति जुन भगवानले प्रदान गर्नुभयो, त्यो शक्तिप्रति म नमन गर्न चाहन्छु। भगवानले यस्तो सद्बुद्धि सबैलाई देऊन् र छरछिमेकी र गाउँलेको महत्त्व मानव जीवनमा कति छ भन्ने चिज आजको यो प्रसङ्गले व्यक्त गरेको छ, जानकारी दिएको छ। लाग्छ कि यो भिडियो तपाईँले अरूलाई सेयर गर्न पर्छ भन्ने, तपाईँले यो भिडियोलाई सेयर गर्नुहोला, म यही भन्न चाहन्छु। र जसले उहाँलाई जग्गा प्रदान गर्नुभएको छ, तारा ढाडी परिवारलाई जसले जग्गा प्रदान गर्नुभएको छ, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तो उदाहरणीय कार्य गर्नुहुने सम्पूर्णलाई म फेरि पनि नमन गर्न चाहन्छु।